तपाईसँग एक USB pen driver, memory card कुनै पनि एक हुन जरुरी छ। त्यसमा तपाईले एउटा सानो साइजको 1.50 केबीको फाइल सधैँ राख्नुपर्ने हुन्छ साथीहरू। यसको लागि सब कम्प्युटरको विन्डो बटनमा क्लिक गरौँ, कन्ट्रोल प्यानलमा जाउँ, राइट क्लिक गरौँ, कन्ट्रोल प्यानल ओपन गरौँ। कन्ट्रोल प्यानलमा गइसकेपछि युजर एकाउन्ट एन्ड फ्यामिली सेफ्टीमा क्लिक गरौँ। त्यस पछाडि यहाँ यस्तो देखाइरहेको छ मेरो कम्प्युटरमा। अब यसको लागि क्रिएट अ पासवर्ड रिसेट डिस्कमा क्लिक गरौँ। त्यस पछाडि यस्तो देखिनेछ, नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि यहाँ तपाईको कतिवटा पेन ड्राइभहरू छन् यो तपाईँ यहाँ देख्न सक्नुहुनेछ। नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि साथीहरू यहाँ यस्तो खाली देखाउनेछ। यहाँ तपाईँले आफ्नो कम्प्युटरमा लास्टमा राख्नु भएको पासवर्ड टाइप गर्नुहोस्। मैले यहाँ आफ्नो मेरो पासवर्ड टाइप गरेँ, त्यस पछाडि नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि प्रोसेस हुँदैछ, 5% प्रोसेस कम्प्लिट भएको छ। यसरी पर्खिरहौँ त केही समय पछाडि प्रोग्रेस कम्प्लिट भइसकेको छ। हामीले फिनिसमा क्लिक गरौँ। हामीले राखेको पेन ड्राइभ हामीले यहाँ यसरी देखिनेछ। हामीले कुनै पनि कम्प्युटरमा पासवर्ड बिर्सिहाल्यो भने, लग एडमिनिस्ट्रेटर पासवर्ड बिर्स्यो भने कम्प्युटरमा भएको डाटा लस नगरी सजिलैसँग खोल्न सकिनेछ। हस् त साथीहरू, हेर्दै गर्नुहोला हाम्रो च्यानल।